हेलो गाइज, आज हामी म्याट्रिक्सको क्लास 12 मा भएको तिनटा मेथड पढ्नेछौँ आज। फर्स्ट मेथड भनेको हामी क्रेमर्स रुल, सेकेन्ड मेथड भनेको हामी रो म्याट्रिक्स मेथड, थर्ड मेथड भनेको आज हामी पढ्नेछौँ इन्भर्स मेथड। यो हामी तिनटै आज यो भिडियोबाट हामी 5 मार्क क्यारी गर्ने नै छौँ। आज हजुरहरूलाई म म्याट्रिक्सको एकदमै कन्फिडेन्ट आउने जस्तै बनाउने छौँ। हजुरहरू यो भिडियो हेर्नुहोला। ल, म अब फर्स्टमा यहाँ तपाईहरूबिच आज क्रेमर्स रुल पहिला गर्छु। आज यसमा दुईटा दुईटा मेथडको सबै रुल्स गर्छु। एउटामा दुईटा इक्वेसन भएको अनि तिनटा इक्वेसन भएको पनि क्वेसन गर्छु। यसबाट हजुरको कसैले कसैले रोक्न सक्दैन, 5 मार्क फिक्स हो। ल, पहिला हामी यहाँबाट क्रेमर्स रुल स्टार्ट गर्छौँ, त्यसपछि रो इक्विभ्यालेन्ट मेथड, त्यसपछि हामी इन्भर्स मेथड गरेर आज जान्छौँ। यहाँबाट तपाईँहरू 5 मार्कको लागि अब हामी सुरु गर्छौँ। ल, First of all Cramer's rule. Cramer's रुलमा केही छैन, यो सबैभन्दा सजिलो हो। सजिलो त सबै हो, तर यो सबैभन्दा सजिलो हो। यहाँ हेर्नु, क्रेमर्स रुल दुईटा इक्वेसन दिएको छ। यहाँ एउटा के दिएको छ, 2x minus y equal to 5, अनि एउटा दिएको छ x minus 2y equal to 1। यो भयो इक्वेसन II 2। अनि यहाँ हेर्नु होला the equation, यसलाई पहिला म्याट्रिक्स फर्ममा हामी लेख्यौँ। यहाँ the equation on the matrix form यहाँ लेख्यौँ। त्यसपछि यहाँ 2 छ भने 2, यहाँ 2, यहाँ माइनस वाइ छ भने माइनस वाइको ठाउँमा 1 छ, केही छैन भने माइनस 1। ओके, यहाँ 5 5 छ भने यहाँ हामी पहिला यो पछि गर्छौँ है। यहाँ हेर्नु तल, यहाँ इक्वेसन 2 मा यक्स छ होइन, यक्सको अगाडि के हुन्छ, 1 हुन्छ भने यहाँ 1 भयो। यहाँ वाइको अगाडि माइनस 2 छ भने माइनस 2 भयो। ओके, यो त लेख्नु नै हुन्छ तपाईँहरू। यहाँ हामी लेट गर्यो यक्स अनि वाइ, हामीले मान निकाल्नु छ यक्स वाइको, त्यसैले यहाँ 5 दिएको छ, 1 दिएको छ, आरएचएसमा 5 1। यसलाई हामी लेट मान्यो एबिसी। ओके गाइज, त्यसपछि हामीलाई यहाँ यसलाई डी मानेको, ल यसलाई डी मानेको। ओके, यसलाई डी मान्दा यसको डिटर्मिनेन्ट निकालेको, यसको यहाँदेखि डिटर्मिनेन्ट निकाल्नेको, डिटर्मिनेन्ट निकाल्न यहाँ योसँग योलाई इन्टु गर्नु अनि सब्ट्र्याक्ट, अनि यहाँसँग योसँग इन्टु गरेर घटाएको, अनि कति आयो यहाँ माइनस 3 आयो। कति आयो, माइनस 3 आयो। कति आयो, माइनस 3। ओके, डिटर्मिनेन्ट कति आयो, माइनस 3 आयो। ओके, अब हेर्ने यहाँ हामीले पहिला यहाँदेखि डी निकाल्यो डिटर्मिनेन्ट। अब यहाँ यसको यक्स निकाल्ने फर्मुला छ, यो लेखिहाल्नु, x equal to d1 by d हुन्छ। के हुन्छ, x equal to d1 by d, अनि y equal to के हुन्छ, d2 by d हुन्छ। ओके, हामीले यहाँ डी निस्काइसक्यो। अब यक्सको लागि के निकाल्नुपर्छ हामीलाई, यहाँ हेर्नु d1 निकाल्नुपर्छ। के निकाल्नुपर्छ, d1 निकाल्नु। अब d1 निकाल्नमा के गर्नुपर्छ, यहाँ हेर्नु हामीले यति जान्दा यो पुग्छ। यहाँ हेर्नु यक्स d1 निकाल्दाखेरि यक्सको ठाउँमा भएको कलमलाई हटाएर कुन कलम राखिदिने, सी को कलम राखिदिने। एकचोटि अझै सुन्नु, यहाँ यक्स d1 निकाल्दा यक्समा भएको कम्पोनेन्ट यहाँ कलम हटाएर यहाँ सीको र हालिदिने। ओके, अनि जस्तै D2 निकाल्दा D2 को कम यहाँ कलम हटाएर कुन कलम हालिदिने? यो। ओके, यति मात्र बुझ्दा यो बन्छ, एकदम सजिलो। ल, अब D1 निकाल्यो। D1मा हेर्नु, यहाँ 2 1 थियो होइन त? यहाँ के राख्नुपर्छ? यहाँ के राख्नुपर्छ? यहाँको सीको ल्याएर यहाँ राख्नुपर्छ, सीको ल्याएर यहाँ राख्नुपर्छ। अनि यहाँ हेर्नु, -1को -1 अनि -2को माइनस। यसलाई फेरि डिटर्मिनेन्ट निकाल्यो भने कति आयो? -9 आयो। कति आयो? -9 आयो। अनि D2 निकाल्ने फेरि D2को लागि त्यहाँ मैले के भनेको थिएँ? D2को लागि यहाँको कम्पनी, यहाँको कलम चेन्ज गर्ने। यहाँको कलम चेन्ज गर्यो भने फेरि यसको डिटर्मिनेन्ट निकाल्ने। डिटर्मिनेन्ट निकालेपछि यहाँ हेर्नु, मैले फर्मुला गरेको थियो, यक्स निकाल्नु छ भने D1 by D and Y निकाल्नु छ भने D2 by D। Okay, यहाँ D1को भ्यालु राख्ने, कति दिएछ? -9। अनि डीको भ्यालु हामीलाई कति दिएछ? -3। अनि यो दुवै राख्दा भ्यालु यहाँ माइनस माइनस आएको थियो, अनि प्लस गरेको, अनि कति आयो? 3 आयो। अनि वाइको मान कति आयो? 1 आयो। The solution is 3 1। This is solved। Okay, अब हामी जान्छौँ क्वेसन नम्बर 2 टाइप। यो कस्तो क्वेसन थियो? यो दुईवटा इक्वेसन भएको थियो। यो दुईवटा इक्वेसन भएको क्वेसन थियो क्रामर रुलको। अब हामी जान्छौँ तिनवटा इक्वेसन भएको क्रेमर्स रुल। यो पनि उस्तै छ, यसमा तिनवटा निकाल्नुपर्छ, त्यति मात्र हो। यहाँ हेर्नु, equation I, equation I I two, equation I I I three। Okay, यसमा पनि इक्वेसन कतिवटा छ? तिनवटा। ओके, यसमा तिनवटा इक्वेसन छ भने फेरि यसलाई the given equation written by matrix form। यसलाई केमा लेख्ने? म्याट्रिक्स फर्ममा लेख्ने। अनि फेरि यसको डी मान्ने, अनि यसको के निकाल्ने? डिटर्मिनेन्ट निकाल्ने। डिटर्मिनेन्ट कसरी निस्किन्छ यसको? यो लिँदा हेर्नु, मैले भनेको बुझ्नु होला, मैले भनेको बुझ्नु। यो टू लिँदा यताको र यताको छोडेर यहाँसँग यसलाई मल्टिप्लाई गरेर, यसलाई मल्टिप्लाई गरेर घटाउनु पर्छ। त्यस्तो गर्दा यहाँ डिटर्मिनेन्ट कति निस्क्यो? -2। बुझ्नु होला, बुझ्नु होला। सिमिलरली D1 निकाल्ने। D1 निकाल्दा के गर्नु पर्थ्यो? D1 निकाल्दा यहाँको चेन्ज गरेर के राख्ने? यो हाल्ने। D2 निकाल्दा यहाँको चेन्ज गरेर यो हाल्ने। D3 निकाल्दा यहाँको चेन्ज गरेर यो हाल्ने। के हाल्ने? D1 निकाल्दा यहाँको चेन्ज गरेर यो हाल्ने। ओके, D2 निकाल्दा यहाँको चेन्ज गरेर यो हालिदिने। ओके, D3 निकाल्दा यहाँको चेन्ज गरेर यो हालिदिने। ओके गाइज, त्यसपछि हाम्रो डिटर्मिनेन्ट आयो होइन? त्यसपछि यहाँ D1 निकाल्ने, त्यसको पनि त्यही हो फर्मुला, डिटर्मिनेन्ट अनुसार त्यही हो होइन? त्यही हो। ल, अब हामी यहाँ हेर्नु, D2, यहाँ D2 निकाल्यो होइन? D2को पनि त्यही हो, के भने त्यस्तै हो, सेम हो। यो पनि D2 त्यस्तै निस्काउने। ल, यो पनि बुझ्नुभयो। D3को पनि त्यस्तै हो, निकाल्नु होला। यसलाई मात्र चेन्ज गर्नु होला त्यहाँको, अनि यहाँ राख्नु, अनि यो पनि त्यस्तै हुन्छ, बुझ्नु होला यति। अब यसको फर्मुला पनि त्यही हो। यो फर्मुला हो यक्स निकाल्ने, यो फर्मुला हो वाइ निकाल्ने, यो फर्मुला हो जेड निकाल्ने। अब यहाँ मान राख्नु, अनि यो एन्सर आउँछ। यो क्रेमर्सको रुलको तिनवटा इक्वेसन भएको क्वेसन सोल्भ गरियो हामी। ल, यहाँ हेर्नु, the solution is 2 आयो, -1 आयो, 3 आयो, एन्सर भयो। ओके, ल, अब हामी भनेको थियो सेकेन्डमा रो इक्विभ्यालेन्ट मेथड पढ्छौँ। यसमा पनि दुई किसिमको क्वेसन आउँछ, एउटा दुईवटा इक्वेसन भएको अनि एउटा तिनवटा इक्वेसन भएको। पहिला हामी दुईवटा इक्वेसन भएको पढ्छौँ, हेर्नु होला।
1 2 दुईटा इक्वेसन दिएको छ। हेर्नु, यसमा के युज गर्नु छ? यसमा के युज गर्नु छ? यहाँ हेर्नु, this के युज गर्नु छ? By using row equivalent matrix method। ल, यसमा केही गर्नु पर्दैन, यो एकदम सिम्पल हो, यसमा केही गर्नु पर्दैन। यसमा मात्र के बुझ्नु होला, यसलाई पहिला म्याट्रिक्स हेर्नु, एकदम सिम्पल हो। यो भनेको रो इक्विभ्यालेन्ट मेथड भनेको हेर्नु यो हो नि, हेर्नु यो छ हैन, यो यहाँ 1 0 0 1 बनाउनु पर्छ भनेको डायगोनली 1 बनाउनु पर्छ, केही छैन। यहाँ हेर्नु, मैले भनेको बुझ्नु होला, केही छैन, डायगोनली हैन, डायगोनली के बनाउनु पर्छ? 1 बनाउनु पर्छ। This 1 1 1 0 0 0 0 0, बुझ्नु होला। हेर्नु, यो दुईटा इक्वेसनको कुरा म गर्दैछु। यहाँ 1 हुनुपर्छ त यहाँ 1 हुनुपर्छ, यसको तल के हुनुपर्छ? 0 हुनुपर्छ, यसको माथि 0 हुनुपर्छ। यसैलाई के भन्छ? रो इक्विभ्यालेन्ट मेथड। हामीलाई यही गर्नुपर्छ यसमा। अब जहाँ जसरी पनि बनाउनु पर्छ। अब हेर्नु, यहाँ क्वेसन दिएको छ, यहाँ हामीले म्याट्रिक्स फर्ममा लेखेको इक्वेसनलाई यो लेख्न सक्नुहुन्छ। अब हेर्नु, हामीलाई केही गर्नु पर्दैन, केही हेर्ने होइन, यहाँ यो हेर्ने, यो 3लाई कसरी हामी 1 बनाउन सक्छौँ, यो 3लाई कसरी हामीले 1 बनाउन सक्छौँ। यसलाई डिभाइड गर्दा 3ले के बन्छ? 1 बन्छ। यहाँ आर वानलाई डिभाइड गर्दा के बन्छ? 1 बन्छ। ल, यसमा आर वानमा यो रोमा डिभाइड गर्यो भने, यो रोमा डिभाइड गर्यो भने आर वानले के के दिन्छ? त्यहाँ 1 दियो एउटा, एउटा 2/3 दियो, एउटा -3 दियो। ओके, आर टूमा हेर्नु, जे छ त्यही लेख्ने, यहाँ जे छ त्यही लेख्ने। ओके, अब हेर्ने अगाडि हेर्नु, मैले के भनेको थियो, यहाँ 1 आयो भने यहाँ तल के आउनुपर्छ? 0 आउनुपर्छ। माथि 1 आयो भने तल के आउनुपर्छ? 0 आउनुपर्छ। अब हेर्नु, 0 कसरी आयो, हेर्नु यहाँबाट 0 ल्याउनको लागि यहाँ आर टू, यो के छ? आर टू छ। आर टू नै लेख्नुपर्छ, यहाँ आर टू नै लेख्नुपर्छ। आर टूमा अब कति घटायो कति जोडियो भने आर वान कति जोडियो घटायो भने यहाँ 0 हुन्छ, बुझ्नुभयो? आर टूमा, यहाँ आर टूमा कति घटायो कति बढायो आर वान योसँग त यहाँ 0 हुनुपर्छ। पहिला यहाँ चेक गर्ने। अब हेर्नु यहाँ कसरी हुन्छ 0, यहाँ आर टू टू भनेको -2 इन्टु आर वान गऱ्यो भने के हुनसक्छ? यहाँ 0 हुनसक्छ। अब हेर्नु यहाँ त्यही गरेको, माथिको सेम टु सेम लेखेको यहाँ जस्तो, अनि आर टूमा यो एप्लाइङ गरेको, यहाँ एप्लाइङ गर्दा यति यति आयो, बुझ्नु होला यो कुरा। अब हेर्नु यो त बुझ्नु होला। फेरि अब यो हामीले गरिसक्यो, ओके यो गरिसक्यो, यसको काम खतम भयो। अब हेर्नु हामीलाई के गर्नु छ, यहाँ 1 बनाउनु छ हैन, के गर्नु छ? यहाँ 1 बनाउनु छ। अब कहाँबाट 1 बनाउनु? फेरि यसमा कतिले इन्टु गर्यो भने 1 बन्छ। यहाँ हेर्नु थ्री are into 13 applying गर्यो भने यहाँ 1 बनियो, यहाँ 1 बनियो। अब हेर्नु त्यसपछि हामीले फेरि त्यो 1 बनायो। अब यहाँ 0 बनाउनु पर्यो कि परेन? यहाँ 1 बनायो होइन, यहाँ 0 बनाउनु पर्यो कि परेन? अब त्यही गर्ने हो। फेरि आर वान भनेको यो हो, यसमा अब कति घटायो कति जोडियो आर टूले त 1 बन्छ, त्यो राख्ने, 0 बन्छ यहाँ, यहाँ 0 बन्नु पर्यो। ल कति गर्यो त यही हो, आर वानमा आर टू घटायो, आर वानमा 2/3 आर टू घटायो भने कति आयो, कति आयो, कति आयो? यहाँ हेर्नु कति आयो, यहाँ हेर्नु के गाइज, यहाँ हेर्नु के, यहाँ कति आयो? 0 आयो। यही त हो, यहाँ 1 1, मैले के भने त्यो डायगोनली के आउनु पर्यो? 1 आउनु पर्यो, यहाँ आइहाल्यो। अनि यहाँ 0 0। अब यो के भयो?
रो इक्विभ्यालेन्ट मेथड एक्जिट भयो। त्यसैले यसको अब भ्यालु आयो। यक्सको भ्यालु के हुन्छ? -3। वाइको भ्यालु कति हुन्छ? 0। के हुन्छ? यक्सको भ्यालु -3, वाइको value 0। Answer, answer, this is answer. यो दुईटा इक्वेसनको रो इक्विभ्यालेन्ट मेथड भयो। ल, अब हामी हेर्ने। ल गाइज, अब हामी यहाँ हेर्ने रो इक्विभ्यालेन्ट। अब यहाँ त्यो दुईटा इक्वेसनको थियो होइन, यहाँ अब तिनवटा इक्वेसनको, यो तिनवटा इक्वेसनको अब हामी गर्नेछौँ। यसमा पनि त्यही हो, यसमा पनि त्यही हो, अगाडिको बुझ्नु होला, त्यही हो। हेर्नु, अब यहाँ तिनवटा इक्वेसन छ, तिनवटा इक्वेसन छ। त्यसलाई हामीले केमा लेख्यौँ? मेट्रिक्स मेथडमा। केमा लेख्यो? मेट्रिक्स मेथडमा। ओके, then हेर्नु, यहाँ हेर्नु, अब हामीले मेट्रिक्स मेथडमा लेख्यो। अब हामीले के गर्नु छ? यहाँ त वान बनाउनु छ। के गर्नु छ? यहाँ वान बनाउनु छ। यहाँ के बनाउनु छ? वान बनाउनु छ। ल, यसमा हेर्नु, यहाँ डायगनली वान बनाउनु पर्छ। अब डायगनली वान बनाउनु पछि यहाँ वान बनेपछि जे छ त्यहाँ यतासम्म के हुन्छ? यो खालि वान हुन्छ, नत्र यो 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 यसमा के बनाउनु पर्छ? जिरो बनाउनु पर्छ। यति त बुझेको होला। ल, अब हामीले पहिला यसलाई वान बनाउनु पर्छ। यहाँ हेर्नु, यसलाई वान बनाउनु पर्छ। यो त वान छँदैछ। यहाँ हेर्नु, यहाँ टू थियो के, यहाँ हेर्नु, टू थियो, यहाँ टूलाई वान बनायो के। ल, यहाँ टू थियो, यसलाई वान केलाई बनाउने? यहाँ आर वान, यो रो, यसलाई आर वान भन्छ, यसलाई आर टू भन्छ र यसलाई तलको आर थ्री भन्छ। रो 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 भनेको यो, आर टू भनेको यो र आर थ्री भनेको यो। ओके, ल गाइज, अब हेर्नु, आर वान यहाँ, आर वान यहाँ पहिला वान बनाउनु पर्यो, पऱ्यो कि पऱ्यो? यहाँसम्म हामीले वान बनाउनु छ भने पहिला पहिला कहाँ हेर्ने? यहाँ वान बनाउनु छ र यो तलको जिरो बनाउनु छ। त्यति बुझ्ने। ल, पहिला वान बनाउने। ल, पहिला वान बनाउनु पर्छ, यति बुझ्ने। ल, यसलाई जसरी भए पनि वान बनाउनु पर्छ डिभाइडमा गरेर। ल, यसमा टूले डिभाइड गरेपछि वान बन्छ कि बन्दैन? हेर्नु, यहाँ एप्लाइङ आर वान बाई टू गर्यो, टूले डिभाइड गरेपछि यहाँ वान बन्यो। बन्यो कि बनेन? बन्यो। ल, अब यहाँ गरेपछि यो सबैमा गर्नुपर्छ डिभाइड। ल, सबैमा डिभाइड गर्यो। सबैमा डिभाइड गरेपछि फेरि अब यहाँ डिभाइड गरेपछि यहाँ वान आयो, यहाँ वान आयो। यहाँ वान आएपछि यहाँ तल के गर्नुपर्छ? हामीलाई जिरो बनाउनु पर्छ। ल, आर टूमा के गरेपछि आर वानको जिरो बन्छ? यहाँ वान, आर वान घटाएपछि। यहाँ आर थ्रीमा के गरेपछि घट्छ? यहाँ हेर्नु, के गरेपछि घट्छ? त्यही हो, के गरेपछि घट्छ? यहाँ हेर्नु, त्यही गरेपछि, यही यो एप्लाइङ गरेपछि। ल, यहाँ जिरो जिरो बने कि बनेन? बने, त्यो एप्लाई गरेपछि। ल, अब हामी अगाडि जाने। हेर्नु, अब के गर्ने यहाँ? अब हामीलाई यहाँ वान बनाउनु पर्यो। त्यसपछि यो एप्लाइङ गरेपछि के बन्छ? यहाँ वान बन्छ। ल, अब यहाँ वान बनाएपछि हामीले के गर्नुपर्छ? यहाँ वान बनाएपछि यहाँ जिरो बनाउनु पर्छ, यहाँ जिरो बनाउनु पर्छ। यहाँ वान आएपछि यहाँ जिरो बनाउनु पर्छ, तल पनि जिरो बनाउनु पर्छ। ल, फेरि हामीले हेर्ने हो, हेर्ने हो गाइज। हेर्नुहोस्, त्यही हो पहिलाको यो एप्लाइङ गरियो, यो एप्लाइङ गरियो भने हेर्नु, एप्लाइङ गर्न सिक्नु होला। त्यसपछि यहाँ जिरो बन्छ, यहाँ जिरो बन्छ। अब हेर्नु, दुई लाइन मिलिसकेछ। अब यो यहाँ मिलाउनु पर्छ। यो मिलिसक्यो, वान वान। अब यसलाई मिलाउनु पर्छ। यसलाई के गरेपछि फेरि वान बन्छ? यसलाई पनि फाइभले डिभाइड गरेपछि वान बन्छ, यसलाई पनि फाइभले डिभाइड गरेपछि वान बन्छ। ल, फाइभले यहाँ एप्लाइङ गरिदियो नि, आर थ्रीमा फाइभले डिभाइड गरिदियो कि गरिदिएन? यहाँ हेर्नु होला, गरिदियो। ल, यहाँ फाइभले डिभाइड गरेपछि, यहाँ हेर्नु, यहाँ फाइभले डिभाइड गरेपछि यहाँ वान बन्यो।
बन्यो कि बनेन? बनियो। के बनियो? यहाँ 1 बनियो। ल, 1 बनेपछि फेरि के गर्नुपर्छ? हो, यहाँ माथि 0 0 बनाउनु पर्छ। अब 0 0 बनाउन त्यस्तै बन्दैन, के गर्नुपर्छ? एप्लाइङ गर्नुपर्छ। एप्लाइङ फेरि यही तरिकाले गर्नु होला। बुझ्नुभयो कि बुझेन? ल, बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नु यसरी R1, हेर्नु R1, यसलाई 0 बनाउनु छ भने यसैले बनाउनु पर्छ जसरी भए पनि। यहाँ पनि R2सँग यसैसँग बनाउनु पर्छ, यसरीसँग यो रुल अनुसार एप्लाइङ गर्नुभयो भने यहाँ 0 बन्छ। ठिक छ, ठिक छ। ल, अब यो 0 भयो होइन। अब हेर्नु केही छैन यहाँ, यो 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 1 आयो भने के भयो? यहाँ डायगोनली 1 1 आयो भने के भयो? यो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड बनिसक्यो। अब यहाँ जति भ्यालु छ, यो यक्सको भ्यालु, यो वाइको भ्यालु, यो जेडको value. This is solution is correct answer. This is answer, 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 answer. ल, अब हामी लास्ट मेथड एउटा छ, के छ हाम्रो लास्ट मेथड? अब छ इन्भर्स मेथड। यसमा पनि दुईवटा इक्वेसनको मेथड हुन्छ, त्यो एकदम सजिलो हुन्छ, र तिनवटा इक्वेसनको पनि एउटा मेथड हुन्छ, त्यो पनि सजिलो छ होइन। ल, म सिकाउँछु नि, सबै सजिलो गरिदिन्छु आज। ल, यता हेर्नु, तिनचोटि मात्रै यो भिडियो हेर्नु होला, सबै सिक्नुहुन्छ। ल हेर्नु, inverse matrix method, inverse matrix method, यसबाट त एउटा स्योर क्वेसन हो। ल सुन्नुहोस् कसरी हुन्छ। दुईवटा इक्वेसन दिएको छ, के दिएको छ? दुईवटा इक्वेसन वाला। ल, यसलाई पनि मेट्रिक्स फर्ममा लेख्ने, केमा लेख्ने? मेट्रिक्स फर्ममा। यसलाई ए मान्नुहोस्, यसलाई यक्स मान्नुहोस्, यसलाई सी मान्नुहोस्, ए यक्स सी। यहाँ हेर्नुहोस्, यसलाई डिटर्मिनेन्ट निकाल्नुपर्छ, डिटर्मिनेन्ट निकाल्नुपर्छ। त्यो निकाल्नु किनभने यसको फर्मुला हुन्छ क्या, x equal to A inverse C, त्यसको लागि। ओके, फर्मुला हो इन्भर्स मेथडको, x equal to A inverse C. A इन्भर्सको पनि फर्मुला, ए इन्भर्सको फर्मुला पनि लेख्नु होला, ए इन्भर्सको पनि फर्मुला लेख्नु होला। हेर्नु, ए इन्भर्सको फर्मुला हो 1 by determinant of A adjoint A. Okay, यही हो। ल हेर्नुहोस्, अब यहाँ के निकाल्नु भयो? डिटर्मिनेन्ट। डिटर्मिनेन्ट जिरोसँग इक्वल हुनु भएन, जिरोसँग इक्वल भयो भने त्यो एक्जिट हुँदैन, इन्भर्स मेथड त्यसमा लाग्दैन। एक्जिट हुनको लागि जिरोभन्दा बढी हुनु पर्यो, 1 2 3, तर जिरो हुनु भएन, माइनसमा पनि हुँदा हुन्छ तर जिरो हुनु भएन। ल अब हेर्ने, यहाँ हेर्नु, को फ्याक्टर दिएको छ, को फ्याक्टर भनेको यसलाई क्रस गर्नुपर्छ। यहाँ हेर्नु केही छैन, दुईवटावालामा केही छैन, यो यति मात्र हेर्नु क्या, यो यहाँ हेर्नु, यो चेन्ज हुन्छ डायगोनली, अनि यो यता के हुन्छ, साइन चेन्ज हुन्छ, यता डायगोनली चेन्ज हुन्छ, यता साइन चेन्ज हुन्छ। हेर्नुहोस् यहाँ 4 छ होइन, 5 2 3 छ, त्यस 4 छ, 3 5 2 छ। यहाँ हेर्नु 3 4 माइनस 5 अनि माइनस 2 हुन्छ। यसरी गर्नु होला। हेर्नु हेर्नुहोस् अब गाइज, हेर्नुहोस् केही छैन। यहाँ हेर्नुहोस्, मैले भनेको कुरा एडजोइन्ट अफ ए निकाल्नको लागि मैले भनेको थियो, यताको त्यो चेन्ज गर्नको लागि डायगोनली त्यहाँबाट हामी चेन्ज गरिसक्यौँ। यहाँ साइन चेन्ज गर्नको लागि यहाँ गरेको, यहाँ के गर्नु, यहाँ 4 छ भने यहाँ 3, यहाँ 4 छ भने यहाँ 4, यहाँ 5 छ माइनस 5, यहाँ माइनस 2, त्यही हो एडजोइन्ट अफ ए, त्यही लेखेको यहाँ लेखेको। ल फर्मुला मैले भनेको थिएँ, यक्स निकाल्ने फर्मुला के हो, 1 by adjoint of A, adjoint of A formula. ल अब फर्मुला हामीले लगायो 1 बाई हामीले निकालेको थियो, यहाँ हेर्नुहोस् 2 2 राख्यो यहाँ। ल यो एडजोइन्ट अफ ए निकालेको थियो यहाँ, त्यो राख्यो, सीको मान राख्यो होइन, यसको मल्टिप्लाई गर्यो होइन। यहाँ हेर्नु योसँग यो मल्टिप्लाई प्लस योसँग, हेर्नुहोस् मैले भनेको फेरि योसँग यो मल्टिप्लाई प्लस फेरि योसँग यो मल्टिप्लाई। ओके, यहाँ हेर्नु फेरि तलको योसँग यो मल्टिप्लाई प्लस फेरि योसँग यो मल्टिप्लाई। ल, यसलाई जोड घटाउ गरेपछि 1/2को 1/2, अनि यसलाई जोड घटाउ गऱ्यो भने 6 र यसलाई पनि जोड घटाउ गऱ्यो भने माइनस। ल, अब टूले डिभाइड गरेपछि सिक्समा थ्री, टूले डिभाइड गरेपछि माइनस फोरमा -2। So x equal to 3, y equal to -2। Our answer के भयो? एन्सर। कति सजिलो। ल, अब हामी फेरि यो लास्ट तिनवटा इक्वेसन भएको रो इक्विभ्यालेन्ट हामी पढेको होइन, अनि यहाँ इन्भर्स मेथडको तिनवटा इक्वेसन भएको अब हामी लास्ट पढ्छौँ। यहाँ हेर्नुहोस्, तिनवटा इक्वेसन भएको लास्ट, तिनवटा इक्वेसन भएको लास्ट। ल, बुझ्नु होला, सबै बुझेको होला। मैले भनेको छु नि, तिनचोटि हेर्नुहोस्, एकदम बुझ्नुहुन्छ। ल, तिनवटा इक्वेसन भएको हामी एउटा लास्ट हामी आजको यहाँ तिनवटा इक्वेसन भएको आज लास्ट इन्भर्स मेथड पढ्छौँ। यो क्वेसन पनि फिक्सै आउँछ होइन। ल हेरौँ, यहाँ तिनवटा इक्वेसन दिएको छ। यसलाई हामीले यहाँ यक्स दिएको छैन भने जिरो इन्टु गरेको यहाँ हेर्नुहोस्, अनि यहाँ जेड दिएको छैन भने जिरो राख्दा केही फरक पर्दैन। बुझ्नुहोस् न, हामीलाई त्यो समान छैन, लेट मानेको त्यही हो। यहाँ छैन जेड, त्यसैले यहाँ के राखेको? जिरो राखेको। यहाँ छैन वा यक्स, त्यसैले यहाँ के राखेको? जिरो यक्स राखिदिएको। केही फरक पर्छ? पर्दैन। ल, यसलाई केमा लेख्यो? म्याट्रिक्स फर्ममा। यो त आउँछ, त्यही हो, त्यस्तै हो, अगाडि जस्तै हो। यो म्याट्रिक्स फर्ममा भयो लेखेको। ल, अब हेर्नु, यसको के निकाल्नुपर्छ हामीले? फर्मुला थाहा छ नि, थाहा छ कि छैन? छ नि त। यो निकाल्नुपर्छ। यसमा के भयो? ए, डिटर्मिनेन्ट निकाल्ने। हेर्नुहोस्, डिटर्मिनेन्ट निकाल्ने। यहाँ हेर्नुहोस्, यो भयो डिटर्मिनेन्ट। ल, डिटर्मिनेन्ट निकाल्नु भयो। त्यसपछि हामीले यसलाई त निकाल्नु आउँछ। यो पहिला वान लिएपछि यसलाई छोप्ने अनि यतिको मात्र लिने कोफ्याक्टर। ल, यहाँ हेर्नु, यो वान लिँदा यहाँ यो झाप्ने, यो अनि यो मात्र लिने, यो मात्र लिने यहाँ। ओके, अनि यो लिएपछि यति झाप्ने, यति मात्र लिने यहाँ। यहाँ हेर्नुहोस्, यहाँ पहिला प्लस हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ। ओके, सो यहाँ यति थ्री थ्री जिरोभन्दा ठुलो छ, not equal zero, जिरोसँग त्यो इक्वल छैन भने एक्जिट। एक्जिट भएपछि इन्भर्स म्याट्रिक्स मेथड हुन्छ। अब हेर्नु, त्यो एक्जिट भयो, अब यो इन्भर्स म्याट्रिक्स मेथड भयो। अब हेर्नुहोस्, हामीलाई कोफ्याक्टर निकाल्नुपर्छ। तिनवटा बेलामा कोफ्याक्टर निकाल्ने। यहाँ हेर्नु के छ यहाँ। यो चाहिँ गर्नै पर्छ, यो यति बुझ्नु होला कि यहाँ पहिला यो प्लस माइनस प्लस, यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस, अनि यहाँ प्लस, यहाँ माइनस, यहाँ प्लस, यो चाहिँ राख्नै पर्छ। यो के गर्नुपर्छ? राख्नै पर्छ, यो राख्नै पर्छ। यहाँ हेर्नु, प्लस छ, minus, plus minus plus minus plus minus plus। ल, अब के गर्नु? यता आउनु, मैले भनेको बुझ्नु। ल, यहाँ केही छैन, एकचोटि यो लिएको, ल एकचोटि यो लिएको त्यो यो राख्ने, एकचोटि यो लिएको भने यो यो राख्ने, एकचोटि यो लिने, एकचोटि यो लिने, एकचोटि यो लिने, एकचोटि यो लिने, एकचोटि यो, एकचोटि यो, एकचोटि यो। बुझ्नुभयो? हेर्नु, त्यस्तै गरेको यहाँ, त्यस्तै गरेको यहाँ म्याट्रिक्स अफ फ्याक्टर निकाल्न बुझ्नु होला। ल, यसरी गरेको यहाँ इन्टु सब्ट्र्याक्ट गरेर यति आयो, यति आयो, यति आयो। अब यसैलाई हामीलाई कोफ्याक्टर भयो। यो के भयो? यसलाई के भन्छ? कोफ्याक्टर भन्छ। हेर्नुहोस् न, मैले भनेको कुरा यहाँ हेर्नुहोस् के भनेको, यो म्याट्रिक्सको कोफ्याक्टर निकालियो यसरी। यसरी निकाल्दा यहाँ हेर्नुहोस्, यो आयो कोफ्याक्टर, कोफ्याक्टर आयो। कोफ्याक्टरलाई एजेन्ट्स एमा लग्नलाई के गर्नुपर्छ? एजेन्ट एमा लग्नलाई के गर्नुपर्छ?
यहाँ हेर्नु, यो यहाँ हेर्नुहोस् राम्ररी, ओके, राम्ररी ध्यान दिएर यो बुझ्नु होला। ल हेर्नुहोस्, यो कोफ्याक्टरलाई एजेन्टमा लिनलाई यो रोलाई यो कोलममा लेखिदिने। ओके, बुझ्नुभयो? यो रोलाई यो कोलममा लेखिदिने। ओके, यो रोलाई यो कोलममा, यसैलाई के भन्छ? एजेन्ट निकाल्छ यसरी। ल अब अगाडि हेर्नु, हामीलाई फर्मुला छ x equal to A inverse C। Okay, ल फेरि हामीले त्यही हो, यहाँ माथि हामीले निकालेको थियो, माथि के निकालेको थियो? डिटर्मिनेन्ट 3 निकालेको थियो। ल निकाल्यो। अब यहाँ हेर्नुहोस्, त्यो भइसक्यो हाम्रो। अनि यहाँ एजेटी पनि निकालेको थियो, त्यो राखेको। अनि यहाँ त मल्टिप्लाई गरेको यतिसँग यति आयो, यतिले मल्टिप्लाई गरेपछि यहाँ 1/3को 1/3, अनि यति आयो 3 3 3, यसमा डिभाइड गरिदियो भने 1 1 1। यो के को ठाउँमा छ? यक्सको। यो के को ठाउँमा? वाइको। यो के को ठाउँमा? जेड। त्यसैले x equal to 1, y equal to 1, z equal to 1। यो यक्सको ठाउँमा, यो वाइको ठाउँमा, यो जेडको ठाउँमा। फेरि बुझ्नु होला, यो यक्स, यो वाइ, यो जेडको ठाउँमा छ, त्यसैले x equal to 1, y equal to 1, z equal to 1 हाम्रो एन्सर भयो। ल हाम्रो एन्सर भयो। यति पढ्नु होला तपाईँले बोर्ड इक्जामको या त कुनै कुनै इक्जाम आए पनि तपाईँले यो 12 क्लासमा गर्न सक्नुहुन्छ र 5 मार्क क्यारी हुन्छ तपाईँको। यति भन्दै आजको क्लास यहीँ समाप्त गर्दछु। सबैजनामा धन्यवाद। ल।